मेरो एउटा क्वेसन छ।
तिमीहरूलाई म लगको हिसाब दिन्छु एक दुईटा, अनि त्यस पछाडि यो हिजोलाई एक दुईटा एक्स्ट्रा गर नि त, लगको प्र्याक्टिस गर। तिमीहरू सबैजनाले राम्रै पढ्छौ, ठिकै छ यतिको। आएको छैन भने यहाँ पठाउने, म अब डिस्कसन क्वेसनहरू गराउने कामहरू हुन्छ हाम्रो तर्फबाट। ल ल अब एउटा क्वेसन गर्ने है त, कतिको सक्छ क्वेसन गर्न होइन। लगभित्र रुट ए, फेरि त्यो भित्र रुट ए, फेरि त्यो भित्र लुटे रुट ए, यहाँ चाहिँ बेस वान ए छ। ल यसको भ्यालु कति हुन्छ? ल अब यस्तो खालको प्याटर्नको क्वेसन्सहरू आइरहेको हुन्छ। रुटभित्र टू, रुटभित्र टू, रुटभित्र टू, यस्तो सेम सेम वाला आयो भने थाहा छ एउटा तरिका हुन्छ। ल यहाँभित्र कति हुन्छ, केही पनि छैन भने टू हुन्छ है, अनि यहाँभित्र पनि टू हुन्छ, यहाँभित्र पनि टू हुन्छ, यो रुटभित्र टू हुन्छ कि। सो एकचोटि यो टू लेख्ने एकचोटि होइन, यो गर्दै जाँदाखेरि पनि हुन्छ, तर सजिलो तरिका छ कि। यो मल्टिप्लाई गर्ने, टू टू जा फोर, फोर टू जा एट, तल एट लेख्ने, माथि चाहिँ त्यो एट माइनस वान सेभेन आउँछ कि। अब यसरी जस्तो root three root three root three यस्तो आयो भने अब यसमा त त्यही हो नि त, यहाँभित्र पनि टू हुन्छ होइन, यसको सिम्पल भनेको यहाँ टू हुन्छ, यहाँ पनि टू हुन्छ, यहाँ पनि टू हुन्छ भने चाहिँ त्यो मल्टिप्लाई गर्ने, टू टू चाहिँ एट हुन्छ, माथि एट हुन्छ। अब यसमा चाहिँ यो माथि चाहिँ एक घटाउने के भने चाहिँ सेभेन बाई एट है। सो सिमिलरली यो चाहिँ लग यो ए बेस छ, ए को पावर कति हुन्छ त यो सेभेन बाई एट। अब यो अगाडि जान्छ के बाबुहरू, अगाडि गयो भने seven by eight log a base a आउँछ। यसको भ्यालु चाहिँ वान हुन्छ के, यो छ नि यो वान हुन्छ नि त, यो सेम सेम भयो भने वान हुन्छ। किन यसलाई क्वेसन सोध्छ ए को टाउकोमा कति राख्यो भने ए आउँछ भनेर क्वेसन सोध्छ, ए को टाउकोमा वान राख्यो भने ए हुन्छ, भनेपछि this is seven by eight. ल सेभेन बाई एट है त। ल यस्तो क्वेसन्सहरू साधारण साधारण क्वेसन्सहरू आयो भने आउँछ, यस्तै आउँछ, गाह्रो क्वेसनहरू त हुँदैन। टाइमको चाहिँ कमी हुन्छ कि, प्रायः मैले यसो स्टुडेन्टहरूलाई बुझ्दाखेरि उनीहरूले टाइम चाहिँ कमी मान्ने के, टाइम कमी पनि हुन्छ, प्र्याक्टिस गरिरहेको छैन भने टाइमको कमी हुन्छ होइन, त्यो त्यस्तै हो।
Hello sir.
हजुर हजुर। ल
सर, एउटा प्रब्लम छ।
भन न।
Log root 8.
भन त, log
Root 8.
Log root 8, root 8
By
by
log 8.
Log
8.
यसको आन्सर।
Is
okay, ल, यसको आन्सर कति हुन्छ ल हेरौँ। यो भनेको कति हुन्छ? यो भनेको लग 8 को पावर कति हुन्छ यो भन त ल।
1 by 2.
1/2 by log 8 हुन्छ होइन। अब यो 1/2 अगाडि आउँछ, 1/2 अगाडि आउँदाखेरि कति हुन्छ यो? 1/2 log 8, 1/2 log 8 by तल पनि log 8 आउँछ। यो र यो क्यान्सल भने पछाडि आन्सर 1/2 आयो।
1 by.
Okay, ल अरू?
Thank you.
ल आज म मिसेलनियस पहिला आएको पास्ट क्वेसनहरू गराउँछु है त। ल पास्ट क्वेसनहरू गराउँछु। ल कतिको जे होस् तिमीहरूले सक्छ है। The factors of सक्छ, मजाले सक्छ कि। 4a square minus 16 is अथवा are. Option number A 4 a minus 2 a minus 2, बीमा 4 a minus 2 a plus 2, सीमा a minus 2 a minus 2 a plus 2, डीमा 4 a plus 2 a plus 2। यो छ नि 9-10 क्लास भन्दाखेरि पनि सानो लेभलको क्वेसन हो यो होइन। कति आयो होला आन्सर भन त? आन्सर भन्दैछ है। आज मैले मिसेलनियस प्र्याक्टिस गराउँछु है आज सबै टपिकबाट।
बी नम्बरको।
ल अब यसको सोलुसन गरौँ है। 4a square minus 16 छ, यहाँबाट 4 कमन लिऊ। 4 कमन लिँदाखेरि कति आउँछ? ए स्क्वायर माइनस 4 आउँछ। यो त थाहा छ नि होइन। त्यो 4 ए स्क्वायर माइनस यो 4 छ नि, 4 कतिको स्क्वायर हो? 2 को, त्यो 2 स्क्वायर लेख्यो।
2 को।
अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भन, 4 a minus b a plus b। यो आन्सर चाहिँ यो भयो कि भयो होइन। ए स्क्वायर माइनस बी स्क्वायरको यो हुन्छ। ल अब नेक्स्ट आज चाहिँ क्वेसन एन्सर प्र्याक्टिस है त, क्वेसन एन्सर प्र्याक्टिस आज। ल क्वेसन एन्सर प्र्याक्टिस। ल एउटा डाटाहरू छ है, 31, 32, 29, 5, 46, 51। Find range भनिदिन्छ। ल रेन्ज निकाल, यो पनि आएकै क्वेसन हो। अब रेन्जको फर्मुला के हुन्छ? रेन्जको फर्मुला थाहा छ? रेन्ज भनेको जहिले पनि के हुन्छ? लार्जेस्ट माइनस स्मलेस्ट हुन्छ कि। जहिले पनि रेन्ज भनेको लार्जेस्ट माइनस स्मलेस्ट हुन्छ। भने पछाडि लार्जेस्ट कति छ भन यहाँ? लार्जेस्ट यो डाटाहरू मध्येमा एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा होइन। सो रेन्ज कति, लार्जेस्ट कति छ? 51। माइनस स्मलेस्ट कति छ?
51।
5 छ। भने पछाडि यसको रेन्ज चाहिँ 46 हो कि, बुझ्यो? अनि कहिलेकाहीँ यसरी पनि सोधिन सक्छ, कोफिसिएन्ट अफ रेन्ज भनेर। कोफिसिएन्ट अफ रेन्जको चाहिँ फर्मुला हुन्छ L minus S by L plus S, largest minus smallest भन्दाखेरि 51 minus 5 by 51 plus 5 गर्दाखेरि माथि 46 आउँछ, तलतिर 56 आउँछ। यो हो केस। ल अब यस्तै रेन्जवालै अर्को क्वेसन स्ट्याटबाट अर्को यस्तो सोध्न मिल्छ। If maximum value in series is 25 and its range is 15, the minimum value of series is, the minimum value of series is option number A 10, B 15, C 25, D चाहिँ 35। ल मलाई भन त कुन चाहिँ हुनै सक्दैन, यहाँबाट हुँदै नहुने अप्सन कुन चाहिँ हो? कहिलेकाहीँ त्यसरी पनि सोच्नुपर्छ के। 35 त लार्जेस्ट भ्यालु, ल गर सोल्युसन गर। यहाँ कति छ? म्याक्सिमम भ्यालु भनेको लार्जेस्ट भ्यालु, लार्जेस्ट भ्यालु 25 छ, रेन्ज भने पछाडि 15 छ। मिनिमम भ्यालु भनेको स्मलेस्ट भ्यालु कति हो? Range is equal to largest minus smallest.
large value 5 होइन sir.
15 is equal to लार्जेस्टमा 25 राख, माइनस स्मलेस्टमा एस, एस कति हुन्छ? 25 माइनस 15, 10 आउँछ, 10 आउँछ। ल एउटा यस्तो आयो है, साधारणै छ क्वेसन। नेक्स्ट क्वेसनमा जाऊँ। If the square of one side of triangle is equal to the sum of squares of other two sides, then the triangle is, option number A मा isosceles, B मा scalene, C मा right angle, D मा चाहिँ रिफ्लेक्सिभ ट्रायंगल, रिफ्लेक्टिभ ट्रायंगल। के होला?
अथवा इमा इक्विल्याटरल भन्ने, इक्विल्याटरल के होला आन्सर थाहा छ? ल पाइथागोरस थ्योरम थाहा छ कसैलाई? पाइथागोरस थ्योरममा यो 90 भन्दा अपोजिट छ नि, यो 90 डिग्री बनेको छ नि जहाँ, त्यसको अपोजिटलाई हाइपोटेनस भन्छ, अरू भनेको पर्पेन्डिकुलर र बेस हो। भनिसके पछाडि H square is equal to P square plus B square. ल हेर त कस्तो हुन्छ पाइथागोरस भनेको त्यही त हो नि, एउटा साइडको स्क्वायरको चाहिँ दुईटा साइडको स्क्वायरको समसँग बराबरी हुन्छ। भने पछाडि यसको आन्सर के भयो त? राइट एङ्गल भयो। अब आइसोस्लेस भनेको के हो थाहा छ? आइसोस्लेस भने पछाडि टु साइड्स इक्वल हुने, टु साइड्स इक्वल। स्क्यालिन भनेको कुनै पनि सेम साइड इक्वल भएको, नो साइड इक्वल भनेको अर्थ कुनै पनि तिनवटा साइडहरू मध्येमा इक्वल छैन भने त्यसलाई स्क्यालिन भन्ने होइन। अब इक्विल्याटरल, इक्विल्याटरल भनेको के हो? इक्वल छ, नामैमा इक्वल छ भन्दाखेरि अल साइड्स इक्वल है। ध्यान दिएर यो कुरा, सानो सानो क्वेसन्सहरू आउँछ, कुनै गाह्रो क्वेसनले झुक्याउने होइन, सानो सानो यस्तै खालको फुच्चे क्वेसनहरूले झुक्याउँछ है। त्यो कस्तो क्वेसन सोधेको, रियाले क्वेसन पठाएको रहेछ, what is the value of power के भने यो पावर माइनस, त्यस्तो त नहुनु पर्ने, बुकमा छ, फोटो पठाउ त म गरिदिन्छु, सल्भ गरिदिन्छु। ल next question, evaluate 2.39 को स्क्वायर माइनस 1.61 को square divide by 2.39 minus 1.61। Option number A 2, B 4, C 6, D 8। ल कति आयो यसको आन्सर? आयो कि आएन?
हो।
अब यो माथिको हेर, यसको चाहिँ यो क्वेसनमा तिमीले यो यसको स्क्वायर अनि यसको स्क्वायर निकालेर गर्न थाल्यौ भने यो धेरै टाइम लाग्छ, सल्भ हुन पनि गाह्रो मान्छ।
अप्सन नम्बर बी हो सर।
अप्सन नम्बर बी आउँछ, त्यस्तै आउला, हेरौँ है त के आउँछ। अब यो कुन फर्मेटमा छ? यो A square minus B square, यसको फर्मुला के हुन्छ? A minus B A plus B। भने पछाडि त्यसै गरौँ त, 2.39 minus 1.61, 2.31 plus 1.6 2.39 plus 1.61 by 2.39 minus 1.61 भनेपछि यो र यो क्यान्सल आउट। माथि जोड क्यारे, यो 2 र 1 जोड्दाखेरि कति हुन्छ? 3 हुन्छ। अनि 0.61 र 0.39 जोड्दा कति हुन्छ? यो 4 आउँछ कि यसको एन्सर है, 1 हुन्छ कि। यो मिल्ने नै दिएको हुन्छ। जस्तै अब पोइन्ट यस्तो हुन्छ नि त, 39 र 69 61 जोड्यो भने 100 हुन्छ कि हुँदैन? हुन्छ नि। त्यसरी नै पोइन्ट पनि त्यही हो कि 0.39 र 0.61 जोड्यो भने त्यो 1 हुन्छ। कसरी? 9 र 1ले 10, अब क्यारी ओभर 1, 3 6 9, 9 र 1ले जस्ट 10 यो छ। अनि अब यो भयो, अब यता जान्छ क्या, 1.00 आउँछ कि, 1 नै हो कि त्यो भनेको। ल ल next question, question practice. Next question, A star B is equal to 2A minus 3B plus AB, then 3 star 5 plus 5 star 3 is equal to option number A 22, option number B 24, option number C 26, option number D 28। ल यसको भ्यालु निकाल। यस्तो पनि आउँछ कहिलेकाहीँ क्वेसनहरू। ल गरिदिनु पर्छ। कसैले सोलुसन फाइन्ड आउट गर्यो भने लेख क्यारे, कति आयो सोलुसन? ल अब यहाँ के दिएको छ, अलिक गर्न जानेन होला है, ध्यान देऊ है। यस्तो आइरहेको छ, both in CMAT, BIT, BCA सबैमा आइरहेको छ। ल हेर, ए स्टार बी बराबर 2A minus 3B plus AB हो भने 3 स्टार 5 बराबर के होला त? भनेको अर्थ ए को ठाउँमा कति भयो त? 3 भयो। बी को ठाउँमा कति भयो? 5 भयो। 2A 2 into 3 minus 3B 3 into 5 plus AB, AB भनेको दुईटाको मल्टिप्लिकेसन होइन। ए को ठाउँमा कति राख्ने? ए को ठाउँमा तिमीले 3 राख्नु पर्यो, बी को ठाउँमा 5 राख्नु पर्यो। भन्दाखेरि अब ए को ठाउँमा 3 इन्टु 5 कति आउँछ आन्सर निकाल, 6 माइनस 3 5 जा 15 र यो र यो क्यान्सल भने पछाडि 6 आउँछ यो है। 5 स्टार 3 निकाल, 5 स्टार 3मा 2A, ए जस्तो त अहिले त यस्तो भयो नि त, यो त ए स्टार बी जस्तो भयो। ए भनेको अगाडिको स्टारभन्दा अगाडिको ए हो, स्टारभन्दा पछाडिको बी हो। भने पछाडि ए को भ्यालु चाहिँ 5, बी को value 3। 2A 2 into 5 minus 3 into 3 plus A, A को ठाउँमा 5, 5 इन्टु 3, यो कति आउँछ? 2 5 जा 10 माइनस 9 प्लस 15, 15 10 25, 25 माइनस 9 16। भने पछाडि यो यसको भ्यालु 6 आयो प्लस यसको भ्यालु कति आयो? 16 आयो। भने चाहिँ 6 प्लस 16 22। ल यस्तै खालको अर्को क्वेसन है त। If A star B is equal to A square plus AB minus B square, then 3 star 5 is equal to what? ल त आन्सर निकालेर आन्सर च्याट सेक्सनमा पठाउँदै गर, आन्सर निकालेर।
आन्सर निकाल्यो यसको, यो क्वेसनको। ल हेर न, हेर, 3 स्टार 5 कति?
Minus one.
ए को स्क्वायर अरे, ए को स्क्वायर भनेको सुरुको को स्क्वायर भने पछाडि 3 को square plus A into B first into second 3 into 5 minus B को स्क्वायर 5 को स्क्वायर कति आउँछ यो?
Minus one.
9 plus 15 minus 25 minus 1।
Minus one.
ल यस्तो खालको आयो भने गर्छ, मजाले गर्छ तिमीहरूले। ल if A is to B is to C is equal to 3 is to 4 is to 7, then ratio A plus B plus C is to C is equal to option number A 2 is to 1, option number B 14 is to 3, option number C 7 is to 2, option number D 1 is to 2.
2 equals to 1.
कति आयो? 2 is to 1। Okay ल अब यसको सोल्युसन गर्ने धेरै तरिकाहरू छ है।
Yes sir.
डाइरेक्ट भ्यालु राखेर गर्न पनि मिल्छ। जस्तो ए को ठाउँमा कति राख्न मिल्छ? 3, बी को ठाउँमा 4, सी को ठाउँमा 7 राखेर चाहिँ अब A plus B plus C by C छ नि हैन, सो ए को ठाउँमा 3 plus 4 plus 7 by C को ठाउँमा 7, 7 7 र 7 ले 14, 14 बाई 7 भन्दाखेरि 2 is to 1। यसरी निकाले पनि हुन्छ है त। अथवा अर्को तरिका के हुन्छ? अर्को तरिका A is to B is to C is equal to 3 is to 4 is to 7 भन्नुको अर्थ A by 3 is equal to B by 4 is equal to C by 7। यसलाई चाहिँ केसँग बराबरी गर्ने के भनेपछि ए को भ्यालु कति आउँछ? पहिला थियो नि ए बाई 3 बराबर के हुन्छ अर ए बराबर 3 के आउँछ, बी बराबर कति आउँछ? 4 के आउँछ, सी बराबर कति आउँछ? 7 के आउँछ। हो यसरी गरेर चाहिँ अब ए को ठाउँमा 3k plus हाम्रो निकाल्नु पर्ने भनेको त A plus B plus C by C हो, जसको value 3k plus 4k plus 7k by 7k भन्दाखेरि 14k by 7k भन्छ 2 is to 1। ल जसरी गर्न पनि मिल्छ है त, जसरी गर्न पनि मिल्छ, जसरी गर्न पनि मिल्छ यसलाई। सजिलो फर्स्ट वान नै सजिलो लाग्यो होला है, फर्स्ट नै अलिक सजिलो छ नि। ल नेक्स्टमा जाउँ। नेक्स्टमा interest obtained on a sum of rupees 5,000, For 3 years is rupees 1500. Find the rate percent. Find the rate percent. Option number A 8%, option number B 9%, option number C 10%, option number D 11%. तिमीहरूले क्लास 10 मा पढेको थियो नि, म हिन्ट चाहिँ दिन्छु यसको हैन, हिन्ट दिन्छु। आई बराबर इन्ट्रेस्ट बराबर PTR by 100। ल यो लगाऊ अनि निकाल। ल हेर
10% sir answer.
10%। Okay, कुन फर्मुला? अब हेर यो सम भन्छ नि, सम भन्यो भने जहिले पनि यो प्रिन्सिपल हुन्छ है। समको अर्को नाम भनेको प्रिन्सिपल हो, PRINCIPAL नै होला। ल प्रिन्सिपल यो कति छ यसको भ्यालु? प्रिन्सिपलको भ्यालु पी हो नि त। प्रिन्सिपल भनेको त पी हो, जसको भ्यालु कति छ? 5000 छ। फर 3 इयर्स भनेको छ, यो भनेको टाइम हो कि होइन? यो टाइम हो। क्लास 10 याद आयो? 3 इयर्स, क्लास 10 भन्दा नि कममा होला। इन्ट्रेस्ट भने पछाडि I is equal to 1500 छ हैन। ल अब के सोध्यो अर्को? रेट सोध्यो। Find the rate percent means rate is equal to what? ल फर्मुला युज गर। I is equal to PTR by 100, I is equal to PTR by 100। Or अब आई को ठाउँमा 1500 राख, पी को ठाउँमा 5000, टाइमको ठाउँमा 3, आर निकाल्नु पर्ने छ बाई 100 गर्नुपर्ने। काट, दुईटा दुईटा गन जिरो जान्छ, यो 50 छ भने चाहिँ यो एउटा जिरो र एउटा जिरो पनि काट्यो। अनि ल are is equal to के हुन्छ? Are is equal to, ल are is equal to यसलाई क्रस मल्टिप्लाई गर्ने भनेपछि 15 into 10 by 5 into 3। अब 5 3 जा 15 हुन्छ, यो 15सँग काटिन्छ भने चाहिँ 10% आउँछ कि। ल यस्तो सिम्पल क्वेसन्सहरू आएको छ है, प्रियर एक्जाममै आएको क्वेसन्सहरू गरेर राखेको मैले सबै, बुझ्यो? पुरै एक्जाममै आएको क्वेसन्सहरू गरेर आयो। ल नेक्स्ट क्वेसन, ल next question, if one third of one fourth of number is 15, number is 15, then 3/10 of that number is option number A मा 35, B मा 36, C मा 45, D मा 54। ल यसको सोलुसन निकाल्ने।
45.
Sir, 45.
45.
यहाँ हेर है, अब कति हुन्छ यसको सोल्युसन गरौँ। सोल्युसन 1/3 अफ क्वेसनको के छ?
45.
1/3 अफ 1/4, म सार्छु पुरै क्वेसनमा। अफ नम्बर छ नि यहाँ हेर, पढ यहाँ, 1/3 of 1/4 of number, त्यो नम्बर चाहिँ एक्स हो, is equal to कति आउँछ बाबु? 15 है। 1/3 भनेको 1/3, यो अफ छ नि, अफ भनेको मल्टिप्लिकेसन, 1/4 1/4, अफ भनेको multiplication, x is equal to 15 or एक्सको value कति भयो त? 15 इन्टु 3 इन्टु 4। अब मैले यहीँ क्यालकुलेसन म गरिराख्न मैले सकिनँ। 35 कसरी पो निकाल्यो हो?
20 भयो।
निकाले कसरी निकाल्ने तिम्रो 35? खोइ 35 आउन जस्तो लागेन मलाई। 3/10 अफ that number भनेको अर्थ के हो त? 3/10 अफ एक्स सोधेको हो, which is simply 3/10 अफमा अफ एक्समा एक्सको भ्यालु राख।
45.
एक्सको भ्यालु कति छ? 15 इन्टु 3 इन्टु 4 भने पछाडि यहाँ के के हुँदैछ? 5ले काट, 5 2 जा 5 3 जा, फेरि 2 2 जा, भनेपछि कति आयो त यो? 3 3 जा 9, 9 3 जा 27, 27 2 जा 54। ल ल अर्को ल, 39 पर्सन्स, यो टाइम एन्ड वर्कबाट छ यो question. 39 persons can repair a road in 12 days, 12 days, working 5 hour of day, 5 hour a day, full stop. In how many days? In how many days? In how many days will 30 persons working 6 hour a day, 6 hours a day, complete task, complete task? Option number A 10, option number B 13, option number C 14, option number D 15. यसको चाहिँ मैले खतरनाक फर्मुला अहिले म दिन्छु, म तिमीहरू ट्राई गर आफ्नो साइडबाट, अनि म गर्छु।
यस्तो खालको क्वेसन आयो भने तिमीहरूले पिएचडी फर्मुला एप्लाई गर्ने है। पिएचडी फर्मुला, पिएचडी फर्मुला भनेको के हो? पी भनेको पिपल अथवा पर्सन्स, एच भनेको our, D भनेको डे। ल फर्स्ट केसमा पिएचडी, फर्स्ट केसमा पी कति छ भन? फर्स्ट केसमा P, PhD is equal to PhD गरिदिने क्या। यो पर्सन our र डे वाला आयो भने 1 1 1 र 2 2 2 लेखे पनि हुन्छ होइन। ल भन फर्स्ट केसमा कति पर्सन भन? 39। फर्स्ट केसमा 39 भन्दाखेरि फर्स्ट केसमा पी को ठाउँमा 39 इन्टु फर्स्ट केसमा आवर कति छ? आवर भने पछाडि 5 आवर भनेपछि 39 इन्टु 5 इन्टु डे कति छ? Day 12 is equal to second केसमा पर्सन कति छ? 30, आवर कति छ? 6, डे कति छ? डे चाहिँ D2 छ। ल निकाल, D2 बराबर के हुन्छ? 39 इन्टु 5 इन्टु 12 बाई 30 इन्टु 6 छ। काटौँ काटौँ, 5 कति जा? 6 जा, 6 कति जा यो? 6 2 जा होइन, 2 कति जा? 2 3 जा 6, 3 कति जा? 39, 3 13 जा। भने पछाडि आन्सर आयो कि आएन? के पो भयो? 13 आन्सर आयो, आयो होइन? कुन फर्मुला अरे? यसरी यतिजनाले यतिमा काम गर्छ भनेर भन्यो भने पिएचडी लाउने क्या, पिएचडी दुईतिरै पिएचडी गराउने है। यहाँ 1 1 1 2 2 2। अब फर्स्टमा कतिजना? 39। कति आवर? 5 घन्टा। कति दिन? 12 दिन। सेकेन्डमा कति पर्सन? 30। कति आवर? 6। कति डे? D2। ल गर्ने, क्यान्सल गर्ने, 6 2 जा 2 15 जा 5 3 जा 3 13 जा भने पछाडि D2 को भ्यालु चाहिँ 13 आयो कि। ल यस्तो आयो भने पिएचडी फर्मुला सोचिहाल्ने।
सर यो क्वेसन फेरि एकचोटि भनिदिनु न।
यस्तो छ रे नानी, 39 person can repair a road in 12 days working 5 घन्टा। 39 जनाले चाहिँ 5 घन्टाको दिनको दरमा काम गर्दाखेरि कति दिनमा सकिँदो रहेछ? कति दिनमा सकिँदो रहेछ?
13।
13 हो र होइन? 13 त निकालेको पो त अहिले।
ए।
12 डेजमा। अब 39 जनाको ठाउँमा चाहिँ 30 जना मान्छे लगायो र चाहिँ 6 घन्टा दिनको दरले काम लगायो भने कति दिनमा सकिन्छ भन्ने क्वेसन छ। यो क्वेसनमा चाहिँ याद गर्ने पिएचडी फर्मुला याद गर्ने क्या। पी भनेको पर्सन, एच भनेको our, D भनेको day क्या है, डेजहरू।
Our days.
अब ल भन त, फर्स्टमा पर्सन कति छ?
39।
39 इन्टु our कति छ?
5।
यही गरेको छ यहाँ 5 छ होइन। अनि डे कति छ?
Yes sir. 12।
12 is equal to सेकेन्डमा पर्सन कति?
30।
30 छ, इन्टु our कति?
6।
इन्टु डे कति?
D2।
निकाल्नु पर्ने हो। अब त्यहाँबाट आयो।
Yes sir.
ल सजिलो छ कुरोकानी, जाने सबै सजिलो छ, जानिएन भने फेरि सानो कुरोले पनि साह्रै मजाले झुक्क्याउँछ फेरि।
क्वेसनमा लेख, a man has rupees 480 in three denominations of 1 rupee notes, 1 rupee notes, 5 rupee notes. Denominations भनेको त्यो पैसा हो है, नोटहरू हो, and 10 rupee notes, 10 rupee notes. The number of denomination, the number of notes of each denomination is equal. Full stop. What is total number of notes? What is total number of notes that he has? That he has. Option number A 45, option number B 60, option number C 75, option number D 90. ल यो क्वेसन पनि राम्रो छ,
सर।
भन।
थोरै माथि सार्न मिल्छ? मेरो अलिकति त छुटेको थियो, म सारिहाल्छु।
ओके ओके, ल ल मिल्छ एकैछिन है। ल ल सारिसक अनि त्यस पछाडि सारिदिन्छु।
हस्।
ल कुन चाहिँ यो? ल हेर, ल भाइ यहाँभित्र नि पानी पऱ्यो क्या, हेर पानी परे जस्तै छ तिमीभित्र।
यही वाला सर।
ल यो वाला क्वेसन आउँछ तिमीलाई, पिएचडी फर्मुला भन्छ यसलाई, पिएचडी भनेको
सर, बुझ्नु त बुझेँ, तर सारेको चाहिँ थिइनँ कि।
ए ल ल ल सारो त्यसो। ल यो सकाइदिइहालौँ है त, यो टाइम पनि सकिन लाग्यो यो क्वेसनको सोल्युसन। ल हेर, a man has 480 rupee, total पैसा कति छ? 480 छ। त्यसमा कति कतिको डिनोमिनेसन्सहरू छ? एउटा भनेको 1 रुपिजको छ, अर्को कति रुपिजको छ? 5 रुपिजको छ, अर्को कतिको छ? 10 रुपिजको छ है। अब प्रत्येकको नम्बर चाहिँ के छ भनेको छ? यो सबै इक्वल छ, यो एक्सवटा भयो भने यो पनि एक्सवटा, यो पनि एक्सवटा छ। ल भन, यसबाट कति पैसा बन्छ? 1 रुपिजको एक्सवटा भयो भने कति पैसा बन्छ? यसको कति हुन्छ? एक्स रुपिज हो यसको। यसको कति हुन्छ? 5x। यसको कति हुन्छ? 10x। अब यो सबै जोड्दाखेरि है, x plus 5x plus 10x सबै जोड्दाखेरि 480 हुन्छ। भनेपछि एक्स र 5x 6x भयो, 6x र 10x 16x, 16x is equal to 480। अब 16 त्यहाँ 48 30 भयो होइन? ल 30 भयो है। अब ल सुन, what is the total number भन्दाखेरि 1 रुपियाँको 30वटा कोइन रहेछ, 5 रुपियाँको पनि 30वटा कोइन छ, यसको पनि 30वटा कोइन छ भने टोटल कोइन्स कति हुन्छ त? 90। सोध के गर्ने त? टोटल पैसा जोड्दाखेरि 480 हुन्छ अरे। भने पछाडि यसको भनेको 1 रुपियाँको यक्स भयो भने एक्स हुने भयो। अब 5 रुपियाँको चाहिँ एक्सवटा नोट छ भने त्यसको पैसा 500 5x हुने भयो। 10 रुपियाँको 10x हुने भयो। सबै पैसा जोड्दा 480 बराबर छ, which is equal to 16x is equal to 480, x is equal to 480 by 16 गर्दाखेरि 30 भयो। टोटल नम्बर अफ नोट्स भन्यो नि त, यो एक्सवटा छ, यो 30वटा छ, यो पनि 30वटा 60 भयो, यो 30वटा 90 भयो, 33 जा 90 हुन्छ। केटी हो, अब तिमीहरूको इङ्ग्लिस क्लास गर्नुहुन्छ है म्यामले एकैछिन।